यस्तो लेदो न लेदो छ नि, यस्तो हिलो छ नि। अब यस्तो ठाउँ कोट्याएर छु नि म, यस्तो गन्ध आएको नि यहाँ यो बागमतीमा, यस्तो गन्ध आएको नि। बिमारी भयो भने पनि खर्च दिँदैन, पैसा दिँदैन कि। काम चाहिँ फेरि यस्तो छ। हेर यहाँनिर कुन चाहिँको सुँगुर लडीबुडी गर्दै गर्दै यहाँ बागमतीको गन्धले होइन झ्याप भएर यहाँ लडेर बसिरह। को हुनुहुन्छ उहाँको मालिक? लिन आउनु पर्यो है। ऊ त्यहाँ हेर्नु त कस्तो मजाले पुग्लुक्क भएर बसिरहेको त्यहाँ, मातेर लडक्क भएर। कहाँ ऊ यहाँ ऊ देख्नु भयो? ऊ त्यहाँ यो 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 ल त ल, सुँगुर चिनेर, सुँगुर हो कि पुङ्गुर हो, मातेर झ्याप भएर बसिरहेको थियो। लिन आउनु परेन। ए पानी परिसक्यो, भिज्यो त अनि छिटो हानिसक्यो। ल ल ल पानी पर्यो, कत्रो पानी परिसक्यो, ल छिटो। आछु आछु कस्तो पानी पऱ्यो त, एकैछिनमा भिजायो भने। ल ल के हो आज झन् तल मिसिन थियो, बिहानै उठ्दिएको त के हो, 6:30 बजे उठ्दिएको त। ओहो पानी परिरहेको ल, मुख पनि धुसेन कि भर्खर उठेको। पानी चर परिरहेको त के हुन्छ त अब, यस्तो धुम्म भएको त। हेलो ग्याङ, गुड मर्निङ छ है सबैजनालाई। म चाहिँ ड्युटीतिर लागिसक्यो, पानी परिरहेको भने डेन्जर, रातभरि परेछ क्या, तर बाढी त आएन त। ल खोइ यहाँ पानी परेर बाढी नआउने चाहिँ खोला त छैन त। ल ढुङ्गा सोरौँ भने त खोलै छैन त। यस्तो धुम्म भयो है चारतिर। मिसिन चाहिँ उता तल अफिसमा छ क्या, अनि तलै जानुपर्ने हुन्छ है। रातभरि मच्छरले टोकेर यार, आज त मच्छर धुप नकिनी हुँदैन, नबिर्सी न किन है, नबिर्सी किन किन। ओहो आज झन् उहाँ तल ढुङ्गा सोर्नु पऱ्यो भने त पानी पानी नै छैन त हौ ल खोलामा त। अब ल हाम्रो मिसिन तलतिर छ नि त, त्यही भएर हामी तलतिर जानुपर्ने हुन्छ है। अनि के के हुन्छ है। मेरो चाहिँ ड्युटी सुरु भयो अफिसबाटै होइन। यहाँ डिजल पम्पबाट यो डन्डीहरू चाहिँ उता हटाउनु पर्ने र फर्सहरूमा डन्डीहरू चाहिँ मैले आधी उधीभन्दा बेसी हटाइसकेँ है उता साइड। अब यहाँ रहेछ है डन्डीहरू, बिग्रेको डन्डीहरू चाहिँ सब राख्नुपर्ने, चुरा जस्तै बजायो, सिसाहरू जस्तै। ल है म चाहिँ यहाँ साइड आइपुगेँ है, खोलै छैन त, ढुङ्गा सोर्नु पऱ्यो भने त यस्तो छ त हौ, चिल्लै छ त हौ खोला त सुकेर त। यो चाहिँ यहाँ कत्रो बोकेको थियो त, यहीँबाट लोड गरेर त अनि लास्ट लास्ट ठिक। खोला त छैन त हौ, उता पारी मात्र बगिरह। पानी चाहिँ रोक्यो है, रातभरि परे पनि दिनभरि चाहिँ काम गर्न दिन्छ जस्तो छ। केटोले ग्रिस गर्न लाहा है, ग्रिस गरिसकेपछि चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम हानिदिन्छ है। यहाँबाट चाहिँ यस्तो थाहा पाउनु छ क्या, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम हानिदिन्छ है। यहाँबाट चाहिँ यसरी हेरेपछि थाहा पाउनु चाहिँ मैले लुकिङ ग्लास पनि हेरिरहेको छु नि त है उतापट्टि। ल हाम्रो ढुङ्गा सोर्ने क्यान्सल हुनु ल भयो जस्तो छ है। यहाँ ढुङ्गा यति त सोरी भयो, फाउन्डेसन निकाल्नु पर्ने रे। अब फाउन्डेसनतिर चाहिँ जानु पर्ला जस्तो छ। फाउन्डेसन निकाल्नु पर्ने हुन्छ हामीले होइन, यो भनेको पछि गर्दा पनि हुन्छ। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु पहिलो माया ल अब फाउन्डेसनतिर जानु पर्यो। फाउन्डेसन उहाँको परको फाउन्डेसन निकाल्नु पर्ने हुन्छ है। ढुङ्गा सोर्ने चाहिँ चिया भयो है, क्यान्सल भयो जस्तो है। ल ए यस्तो हालत छ फाउन्डेसनको, पानी दह छ। यो त क्लियर भयो, यहाँदेखि तलतिर गयो अब क्लियर गर्नुपर्ने, 10 मिटर त क्लियर छ। ल त्यहाँनिर मोटरले पानी तान्दैछ है। त्यो पानी नफालेसम्म हामीले फाउन्डेसन गर्नु नमिल्ने भयो। पानी च्यालबेल च्यालबेल कसरी फाउन्डेसन हान्नु, त्यो कि कसरी खन्नु, त्यही भएर पानी फालिसकेपछि मात्र फाउन्डेसन हुन्छ हाम्रो होइन। तेल पनि छैन, 100 लिटर त हालेर आएको बिहान पम्पबाट है। ल त्यो पानी फाल्नुन्जेलसम्म म वेट गरेर बस्छु, अनि पानी फालिसकेपछि अनि त्यहाँबाट मेरो काम सुरु। ल पानी सोर्न टाइम लाग्ने जस्तो छ है। अनि म चाहिँ फेरि त्यही ढुङ्गा सोर्न जाँदैछु अघिको ठाउँमा। मैले अघि नै उहाँ ढुङ्गा सोर्ने ठाउँबाटै सिधै डाइरेक्ट पानी नफालिकन हुँदैन भनेको थियो। जबरजस्ती बोलायो, हुन्छ यतिकै खनिदिने, जेसुकै होस् त्यस्तो टाइपले बोलायो। अहिले भएन फेरि, अहिले त्यही भएर कहिलेकाहीँ अपरेटरले भनेको नि मान्नुपर्छ भन्नाले अपरेटरले भनेकै मान्नुपर्छ नि जतिखेर पनि। ल यसरी गर्ने उसरी गर्ने, अब ल अपरेटरले नजाने भयो यताउति भयो, अब छुट्टै कुरो हुन्छ होइन। अब यो लाइन काम गर्दा थुप्रै भइसक्यो, यसो गर्दा सजिलो हुन्छ उसो गर्दा हुन्छ भनेर थाहा हुन्छ नि त। त्यही भएर मिलाएर काम गर्नुपर्ने हुन्छ हामीले है। अहिले चाहिँ म जाँदैछु ढुङ्गा सोर्नु, भिडियो हालिन्छ भने चाहिँ ए भइरहेछ। ल है 2 घन्टा जति लाग्छ होला त्यहाँ। खास गरी भन्नुपर्दा अब त झन् लास्ट बिजोग हुन्छ त्यहाँ। बिहानदेखि बेलुकासम्म 12 घन्टा दुईवटा मोटरले पानी ताने ताने गर्नुपर्छ त्यहाँ। दुईवटा मोटर त एनी how चाहियो, पाइप नफुटेको सरहरू, नभए त्यहाँ बिजोग हुन्छ। जति यता आयो त्यति बिजोग। ल म चाहिँ अहिलेलाई एकछिनलाई है, के भन्नु, एडिट गरेर एकैछिनमा भेटिहाल्छ के। ल ल ल, रातभरि पानी परे पनि दिनभरि चाहिँ काम गर्नु पाउँछ है, त्यस्तो भइरहेछ अहिले। यहाँ खोला चाहिँ सुकिरहेछ है, यो खोला। अस्ति यहीँ मेसिन राख्दाखेरि लौ न डुब्यो भनेर कराएको आएको थियो। अहिले यहाँ खोला छैन, पारिपट्टि मात्र बगिरहेछ। बाढी आयो भने मात्र आउने हो कि यतापट्टि अलिअलि, नभए आउँदैन। त्यही हो। यहाँ पनि बिजोग छ है।
पानी भएको त राम्रो हो है, कस्तो ढ्याउ आएको, पानी भएको त राम्रो हो है, तर थाङ्ना थुङ्नी, बोतल कागज, काठको टुक्रा सुक्रा र लेदोले गरेर चाहिँ अलिक गाह्रो हुने हो होइन। सजिलो चाहिँ के हुन्छ त, जे काम गरे नि गाह्रो हो त होइन, त्यता गए पनि फाउन्डेसनमा गाह्रो, यता गऱ्यो भने गाह्रो, उता गऱ्यो भने गाह्रो, उता गऱ्यो भने गाह्रो, जे पनि गाह्रो त हो नि होइन। ल यस्तै छ है काम चाहिँ। ल ए यस्तो छ हिलो हिलो। अब यो यता यतादेखिको सब ढुङ्गा सोर्नुपर्ने हुन्छ मैले होइन, यता थुपार्नुपर्ने हुन्छ, गाडी आएर लोड गरेर पठाइदिनु पर्ने हुन्छ है। हामीले चाहिँ ढुङ्गा यति थुपाऱ्यो है, मैले चाहिँ ब्रेकरले आएर यति फुटायो भर्खर है। ब्रेकर त पछि आएको, ढुङ्गा चाहिँ यति थुपारेँ, एक टिप पनि लोड गरेको छैन अहिलेसम्म। गाडी चाहिँ उहाँ माथि आएर बसिरह है। तेलको स्थिति यति छ, 11 बजेर 16 मिनट गयो, 12 बजेसम्म मात्र पुग्छ तेल। अब म जान्छु त्यहाँ, त्यो बुमपमले माल हाल्छ अरे होइन, त्यहाँनिर गएर बाटो बनाइदिनु पर्ने हुन्छ रे। त्यही भएर म जान्छु रे, जाँदैछु रे है। अनि त्यहाँ बाटो बनाइदिएर खाना खाने टाइम पनि ठिकै हुन्छ र तेल पनि चिया हुन्छ है मेरो। तेल 12 बजीसम्म पुग्छ भनेको त अहिले नै ए भइसक्यो ल। यहाँ साइडमा पनि आइपुग्यो भने म आउँदैछु भर्खर, ए भइसक्यो त ल। कति खाएको त्यो उहाँले, कति खानुभएको? ए यहाँ चिया भन्ने बित्तिकै तेल चाहिँ के हो फट्टै आयो त। तेल चिया पनि भयो, तेल यहाँ पनि आइपुग्यो है। अब तेल हाल्छौँ, कति आयो तेल? तेल कति आएको हो? ड्याङ्गै? ल ठिक छ, 150 आएछ, 150।
चिसो होला है पानी। ढाला
ल ल ल, के हो यो ढाला, के गरे यो ढाला? अब ड्रम झार्दाखेरि कचाक कुचुक पारिदिने होला अब।
सिधा आयो साथीले अब।
ल
सेबास बेटा।
झन्डै चिया भएन, 150 लिटर तेल आएछ ल। दामी भयो, बेलुकासम्म त पुग्दैन, त्यही पनि चल्छ मजाले।
के गर्नुहुन्छ अहिले खाना खाने टाइममा? डडम त्यहाँ माथि निकालिदिनुहुन्छ। म 2 नम्बर पनि जानुपर्ने छ।
अब खाना खाने टाइम म माथि नै निस्किँदैन अब, खै के हो 2 नम्बर यहाँ आइपुगिहाल्छ नि बुलेर सारा मजा।
कहाँ त? होइन, त्यो मान्छे किचिङचिङ चढेको हुन्छ क्या।
अब हम ड्यूटी में जाएंगे। ओ यार यो रुख त क्या हरियो झम्म भएछ त, दामी। ल म गएको ल, 1 बजिसक्यो, 1 बजेर 5 मिनट गयो है। कस्तो पानी पर्ला जस्तो भएछ त, कालो न निलो। ओहो यस्तो धुम्म भइसक्यो यार एकैछिनमा। के भयो खाना खाँदा खाँदा गइस हो चिया? ल ओ यार कस्तो पानी पर्ला, उता उता त पानी परिसकेछ हौ। ल डेन्जर यस्तो निलो, उता उता चाहिँ नि यस्तो यस्तो छेकेको नि, यता चाहिँ यस्तो डेन्जर छेकेछ त बा। पानी छिटाइसक्यो है, पानी परिसक्यो, पानी परिसक्यो। अनि के डोजर हुँदा हुँदा अर्को डोजर बनिदिएको।
यो त तपाईँको 380, हाम्रो यो 580।
580।
580।
डिजेल पनि चाहिँदैन, के पनि चाहिँदैन होइन।
यो इबी।
इभी, ओ इभी। यहाँ चाहिँ यस्तो जाली हालेछ होइन, यसमा माल हाल्नु लाग्यो। कस्तो यारमा कस्तो जाली बुनेको सब उता उताको जसरी वाल, उता उताको जस्तो बन्ने हो कि, यत्रो वाल बन्ने हो कि। ओहो
काम होला जस्तो छैन नि आज।
खै के हो के हो, बिजोग रमाइलो हुने भयो। ए यहाँ अस्ति घुमेको के भने यो पो घुमिरहनु रहेछ त। ल फन न फन न।
फोहोर छ त्यो त खिच्नु हुँदैन अहिले, लाज हुन्छ। जागिर जान्छ।
ल जागिर जान्छ अरे। म पानी पर्ला जस्तो भइरहेको त। अब मिसिन त्यहाँ केटोले गिरिज गर्नु लाग्यो यार, अहिलेसम्म गरेको छैन यार। ए पानी परिसक्यो, भिज्यो त अनि छिटो हानिसक्यो। ल ल ल पानी पर्यो, कत्रो पानी परिसक्यो, ल छिटो। आछु आछु कस्तो पानी पऱ्यो त, एकैछिनमा भिजायो भने ल। केटोको बिजोग अघि त गर्नुपर्छ नि आएर। अलिकति अहिले एकछिनमा जाउँ, तेल छैन भनेको 1 बजी आएछ।
उता हान्नु लागेको थियो, अब गाडीमा घुमाउनु पर्छ र यहाँनिर ल्याएर त्यहाँ ढिलो
ए त्यो ढिलो भए ल ठिक छ, खोला बाढी आउँदा पानीले हानी गयो।
अँ तान्दा नै भिजिहाल्यो।
आछु खै अब के काम गर्नु त खै। अब उता ढुङ्गा लोड गरौँ भने पनि यस्तो नउक्लिनु रहेछ, अब फाउन्डेसन हानौँ भने पनि पानी परेर अब के गर्नु त, अब छुट्टी पो होला जस्तो छ त हौ। तर यो महिनालाई चाहिँ कोटा पुग्यो है, घन्टा चाहिँ पुग्यो है मजाले। तेल चाहिँ यति छ है, अघि भर्खर खाना खानुभन्दा अगाडि 150 लिटर हालेर गएको हो नि है। ओहो यो कोबेल कम्पनी अलि भएन है वाइफर चाहिँ, मान्छेको टाउकोले यहाँ पर्छ, यहाँबाट यस्तो यति हो, यहाँ उयो छेक्यो त, यति यति त छेक्यो त आधी, ल यति आधीमा सफा गर्ने, यति त छेक्यो त। अनि कसरी चलाउने, यसरी चलाउने, यसरी चलाउँदा त ल यता त नि ब्लर भइगयो नि। क्यामेरामा चाहिँ फेरि छ्याङ्गै देख्दो रहेछ, मान्छेले चाहिँ नदेख्ने। यसरी यस्तो हुन्छ मान्छेले हेर्दा नि। एक टिप ढुङ्गा लोड गरेर फेरि यहाँ आउनु पऱ्यो क्या, गाडी फसेर। गाडी घुमाउने ठाउँमा यस्तो रट्टै रट रट्टै रट, ठाउँ त छ त, एक ठाउँ मिलाएर यत्रो ठाउँ छ त हौ, एक ठाउँ मिलाएर राख्यो भने हुन्थ्यो नि त। उहाँ परबाट फेरि आइथ्यो, अब फेरि अहिले फस्न सक्छ, फेरि आउन यत्तिकै तेल त यत्तिकै सकिने भयो। यति हो यति हो यति हो। ए गाडी किन फस्यो भनेको त यस्तो पाराले पो रहेछ त ल। अनि गाडी फस्दैन त अनि त, आफूले चलाउने ठाउँमा अनि आफूले त्यसो गरेपछि अनि गाडी फस्दैन त। ल अब जाँदैछु म फेरि तलतिर। ल यहाँ ढुङ्गा लोड गर्न आएको त अनि
कामै चिया भयो त।
कामै यहाँको ढुङ्गै लोड गर्न नदिने भयो त हामीलाई।
ए बोला छ तपाईँ जान्नु, माथि जानु त्यति उठ्यो उठ्यो सरले बोला, तपाईँहरू मलाई बोला यता आउनु त भने।
कसलाई कसलाई मलाई चाहिँ किन बोला, हामीलाई चाहिँ किन बोलायो त फेरि? यहाँको ढुङ्गाहरू लोड गर्न नमिल्ने रे आर्मी क्याम्पहरू।
तपाईँले त्यहाँ नदेखाउने, अहिले फेरि कराउला नि।
आफ्नो पर्सनल गर्ने हो भने त्यसको के कसले गर्छ? म भ्लग पो गरेर त आफ्नो।
म जाऊँ त, गए नि हुन्छ होला नि त।
ल अब ढुङ्गा लोड हुँदैन रे जस्तो छ है, के हो है। ओहो मिसिने चाक त खत्तम भएको त। ए यहाँ यस्तो बिजोग भयो, अब ढुङ्गा लोड नहोला जस्तो छ यहाँ। अब यहाँ ढुङ्गा लोड नभए के हुन्छ त, अब के होला त अब भनेर जस्तै हुने भयो। के हुन्छ त अब यहाँनिर त नहान्नु भनेर हाकिमहरूलाई कल गरिसकेछ, हामीलाई कल गरेको छैन।
यहाँनिर त चिया भयो नि,
ए खोलाबाट ढुङ्गा निकाल्यो एक सर अनि सकिन्छ होइन, फेरि बाढीले गान्दाङ गुन्द्रुङ निकाल्छ, फेरि सोर्यो है। त्यसरी कति नु निकाल्यो, यहाँ टन्नै निकाल्यो नि है।
अनि भोट पहिला
जम्मै चिया भयो।
तर ठिकै छ,
150 निकाल्यो
काम भट्टाभट पर्ने भए त निकाल्दा केही फरक पर्दैन, वाल यहाँसम्म पर्ने हो होइन। अब अहिले वाल चाहिँ उहाँ पर छ होइन, उहाँ पर भर्खर सुरु भएर यता यताको ढुङ्गा सबै अनि निकालेर हुन्छ त नि।
आर्मीले लेखट्यो।
फेरि
डम्पिङ गर्दै आउँछ खेल्दै खेल्दै।
बुर्लुङ बुर्लुङ हो कि
ए कसरी रे यसरी बुर्लुङ बुर्लुङ रे?
त्यही त मन्दिरको छेउछेउमा हाने त त्यहाँ देखेको
कोब्रा कालो नाक पाराले आउँछ बुढा।
अब के गर्ने त, हामी बेरोजगार बनाइदियो त हौ।
के गर्नु त।
मानाइनु पऱ्यो अहिले। फटाउला होइन।
होइन, फोन त आउनु पर्ने हो नि त, यता जाऊ है उता जाऊ भनेर।
साह्रै
खै
के शान्त
आउन तल मेसिनतिर जाउँ, मेरो अर्को मोबाइलमा फोन आयो कि जाउँ तलतिर।
साह्रै।
किन त्यस्तो पैसा
तपाईँको हाँसो चाहिँ टिकटकमा हालिदिनु पर्ने के एकपल्ट।
होइन, पैसामा खेले होइन,
गेमको पैसा मान्दिने
गेमको 10 रुपियाँ दिने हो, खेल्ने हो ड्याङ।
मिम बन्छ मिम तपाईँको हाँसोको।
जाने हो खेल्न।
कहाँ कहाँ क्यारम बोर्ड खेल्न जान्छ काम गर्दा गर्दै?
जानुपर्ने जाने हो। यहाँ त काम गरेन भइसक्यो। एकचोटि मान्नुपर्छ अब हाम्रै हाकिम सरहरूले फोन गरेर चट्ट ल है यो ठाउँ भनेर
अँ होइन, एकचोटि भनेपछि हामीले मान्नुपर्छ नि। अब हाकिमहरूले गर, हाम्रो हाकिमहरूले गर भन्यो भने फेरि गर्नु परेन हामीले।
गर्नु पर्यो। म त लाएँ है बुढा, तपाईँ जाने हो कि नजाने हो? म चाहिँ लाएँ।
नै मलाई थाहा छैन, थाहा छैन।
मिसिन निकाल भने निकाल्नुपर्छ र भन्ला फेरि हाम्रो सरहरूले।
भन्नु कल कन्ट्याक्ट नआएसम्म नहल्लिने है।
डन बन्न खोज्छस् पुच्ची हानिदिन्छु नि भुवा भोक।
फोन त आएन नि,
छैन आज।
के हुन्छ है त अहिले एकछिन सँगै जाउँ है अब। ल है, त्यहाँ ढुङ्गा नउठाउनु भएर यता आएर है त्यहाँ ढुङ्गा सुङ्गा दियो, बाटो अलिकति फिलिङ गरिदियो, अलिकति सजिलो ठाउँ बनाइदियो यताउति गरेर है। अनि टाइम बित्यो, 7 रे 4 बज्यो, 18 मिनट गयो। अब के गर्ने त? यो खोला थुन्ने भन्छ, कसरी थुन्ने के गरेर थुन्ने भनेर भन्दा नि केही पनि भन्दैन। अब खोला थुन्ने त थुन्ने, कसरी थुन्ने कसरी थुन्ने, अब मेरै हिसाबले थुन्नु पर्ला जस्तो, काम त गर्नु पऱ्यो नि त होइन। अब यहाँबाट ड्याङ्ग यस्तो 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 यो ठुलो ढुङ्गाको मुखै मुख मुखै मुख हुँदै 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 ऊ वहाँ पर हामीले त्यो ढुङ्गा फुटाएको ठाउँमा पुऱ्याउनु पर्ला सिधै है। सरहरू अब भन्दा अब कसरी के गर्यो भन्दा अब केही पनि भन्दैन। खड्ग सर आएको थियो अघि, म आउँछु भन्दै थियो, यहाँसम्म नि आइपुगेन। अब म आफ्नै हिसाबले थुन्नु पर्यो। हेर यहाँनिर कुन चाहिँको सुँगुर लडीबुडी गर्दै गर्दै यहाँ बागमतीको गन्धले होइन झ्यापहरू यहाँ लडेर बसिरह। को हुनुहुन्छ उहाँको मालिक? लिन आउनु पर्यो है। ऊ त्यहाँ हेर्नु त कस्तो मजाले पुग्लुक्क भएर बसिरहेको त्यहाँ, मातेर लडक्क भएर। कहाँ ऊ यहाँ ऊ देख्नु भएको? ऊ त्यहाँ यो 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 ल त ल, सुँगुर चिनेर सुँगुर हो कि पुङ्गुर हो, मातेर झ्याप भएर बसिरहेको थियो। लिन आउनु परेन। यस्तो गनाउँछ नि। अहिले यहाँ थुनिरहेको छु म खोला होइन, कोट्यायो कि दुङदुङ गनाउँछ भने त्यही माथि सुँगुरै सुँगुर, यहाँ सुँगुर बुङ्गुर कुकुर बिरालो सिरालो मरेको जति सबै बागमतीमै भेट्छ। त्यहाँ अघि देखाइहालेँ मैले होइन, त्यहाँनिर छ, ऊ त्यहाँनिर ऊ यहाँबाट अलिअलि देखिरह, यही पालको बिच ग्यापहरू। त्यस्तो त यहाँ अहिले ध्यान दिएर हेऱ्यो भने कति छ कति भने गनाएर दुङ दुङ। छ्या। ल म चाहिँ मेरो हिसाबले फाउन्डेसन यो उयो बाँध लाउनु खोजेको, यही छेउको ढुङ्गादेखिको सर्लक्क उहाँ पर त्यो हामीले ढुङ्गा फुटाएको छ नि त्यो सेतो ठाउँ पारिपट्टि, त्यहीँसम्म लाने विचार गरेँ। अहिलेसम्म कुनै सरहरू पनि आउनु भएको छैन, बाटोबाट सुर्र देखेर गएको है। ल यस्तो लेदो न लेदो छ नि, यस्तो हिलो छ नि। अब यस्तो ठाउँ कोट्याएर छु नि म, यस्तो गन्ध आएको नि यहाँ यो बागमतीमा, यस्तो गन्ध आएको नि। बिमारी भयो भने पनि खर्च दिँदैन, पैसा दिँदैन कि, काम चाहिँ फेरि यस्तो छ। यसरी माल हाल्नु पऱ्यो आज पनि, यसरी पिसिसी गर्नु पऱ्यो। तर पिसिसी चाहिँ अब यसरी नै लाउँछ जस्तो जहिले पनि। त्यहाँबाट भेट्दैन, अनि यहाँबाट वहाँ पर माथिबाट हुत्याउँदै फाल्दै पिसिसी हान्दा के हो, एक गाडी माल त यतिमै हरायो त। ल के हो यो, तर यहाँ थुप्रो छ है, डुङ्गुर छ है, तर एक गाडी माल यतिमै हरायो। अर्को गाडी ब्याक गर्दैछ होला, कता हो खै?
त्यो चाप।
ल यहाँ भस्केर बिजोग भयो है हाम्रो चाहिँ, यस्तो पारा छ। अब यहाँ तल नि पिसिसी थियो कि 60 सेन्टीको, त्यो पुर्यो, एक लट माल चाहिँ हालिसकेको थियो, सब पुर्यो भने त्यो साग टिपिराख्यो फेरि आज नि त्यो चाहिँ फेरि त्यसले चाहिँ डेन्जर हरियो हरियो परियोहरू चाहिँ त्यसले खुवाउने हो क्या हामीलाई। हरियो परियो चाहिँ डेन्जर खुवाउँछ। यो यहाँ टनेला थियो कि पहिला सबै, यो सब टनेला थियो कि यहाँनिर चाहिँ बागमती उकालो आउँदैन, टनेलामा अनि सागहरू रोप्दो रहेछ। त्यसैको बिउहरूबाट उम्रेछ कि फेरि। उहाँ पर उतापट्टि छेउ साइडमा त छ एउटा टनेला, नभए छैन टनेलाहरू। ए त्यसो भए भइगयो नि त। ल यहाँ माल पनि हाली भ्यायो है।
हुन्छ त्यति भए।
अब के हुन्छ त, अब के होला त, अब तेल जिउँदैछ। काम पनि कति 8 घन्टा गरेँ आज है। ल आज काम पनि यति नै होला जस्तो छ। म चाहिँ अहिले खोलामै छु, अब म क्याम्पतिर जान्छु। आजलाई फाउन्डेसन चाहिँ ए त्यो फाउन्डेसन रे टर्बाइन यहाँसम्म यो ढुङ्गासम्म ल्याउँ भन्ने सोच गरेको थियो, भएन सोचे जस्तो। उता माल हाल्न जानु पऱ्यो होइन, माल हाल्न जानु पऱ्यो र यहाँसम्म ल्याउनु पाएन। र आजलाई यति नै है। यति अग्लो बनाएपछि त अलि अलि भए पनि छेक्छ होला नि त खोला है। अनि पछिबाट फेरि डबल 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 हालेर अझै अग्लो बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ म खोलामै छु, अब क्याम्पतिर लाग्छु। हामी चाहिँ क्याम्प आएर पनि खाना खाइसक्यो है भर्खरै, कति 7:30 भयो। भिडियो चाहिँ एन्डिङ गरिदिनु पर्ला जस्तो छ है। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। गुड, अनि अरू त के भन्नु, गुड नाइट गाइज, भोलि भेटौँला है, बाई।